पावर सुरुमा हामीले यति दिनसम्म उहाँको कानको नसा बन्द भएकोले गर्दाखेरि त्यो नसालाई एकैचोटि धेरै पावर राखेर अन गर्न सकिँदैन। जस्तै आज हामीले अन गर्दाखेरि उहाँको कानमा कस्तो हुन्छ, जस्तै कि झ्यारझ्यार जस्तो आवाजहरू मात्रै आउँछ, बुझिँदैन। किन भन्दाखेरि नसा फुल्ली चलेको हुँदैन। नसालाई चलाउँदाखेरि बिस्तारै मात्रामा हामीले पावरहरू बढाउँदै जाने। ओके, सो आज जसरी अन गर्दा बेसिक सेटिङमा राख्छौँ, तर अपेक्षा के हुन्छ, आज अन गर्यो आज सबै कुरा सुन्नुहुन्छ, नो, त्यो कसैको लागि पनि हुँदैन।
हजुर।
के थोरै मात्राबाट चाहिँ अलि अलि अलिअलि इन्क्रिज गर्दै जाने हामीले है। तर अपेक्षा के हुन्छ, पहिला ल पहिला जस्तो थियो त्यस्तै हुन्छ, त्यो आउँदैन, कसैको लागि पनि हुँदैन। बिस्तारै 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 बढ्दै जाने। ओके, त्यसले गर्दाखेरि आज पावर बढाउँछौँ तर त्यो बेसिकमा हुन्छ। फेरि एक हप्तापछि के हुन्छ, त्यसको पावर बढाउँछौँ, फेरि 2 हप्तापछि बढाउँछौँ, त्यसपछि फेरि 2 हप्ता, त्यसरी गर्दै हामीले इन्क्रिज गर्दै लिएर जाने। ओके, त्यो हिसाबले के हुन्छ, इन्क्रिज गर्दै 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 मिनिमम पनि 3 महिनासम्म धेरै कुरा डिफ्रेन्स हुँदैन। उहाँको समस्या कति लामो हो, 10 इयर्स हिस्ट्री छ।
10 वर्ष।
10 इयर्स हिस्ट्री हुने बित्तिकै कस्तो हुन्छ, 10 वर्षदेखि नसाको अवस्था कस्तो थियो, स्थूल अवस्थामा थियो। अब त्यसलाई आजको भोलि नै त्यो चलेर राम्रो हुँदैन। समस्या जस्तै घाउ जति नयाँ भयो त्यति इम्प्रुभमेन्ट छिटो छिटो हुन्छ, घाउ जति पुरानो भयो इम्प्रुभमेन्ट हुन टाइम लाग्छ। जस्तै भोलिदेखि नै एक हप्ता 3 महिनामै हामी जस्तो उहाँले सुन्नुहुन्न। लङ टर्म हिस्ट्री छ, 10 इयर्सको हिस्ट्री। 2 वर्ष पुरानो घाउ र 10 वर्ष पुरानो घाउमा अन्तर आउँछ निकोमा। त्यसैले गर्दाखेरि अपेक्षा चाहिँ त्यसरी नै हुनुपर्छ तपाईँहरूको। त्यसपछि के हुन्छ, यता सेटिङ मिलाउँदै गएपछि थेरापी सबसे इम्पोर्टेन्ट, सबसे इम्पोर्टेन्ट भनेको थेरापी हो। ओके,
थेरापी चाहिँ कस्तो उयो गर्ने हो कि कस्तो यो?
होइन, त्यसको लागि त कविराज सरलाई भेट्नुपर्ने हुन्छ। जस्तै हामीले सेटिङ मिलाउँदै जाने हो टाइममा, होइन। यसको आफ्नो एउटा टाइम हुन्छ, जस्तै कि आज गरेँ एक हप्तापछि गर्छु, फेरि तपाईँको 2 हप्तापछि गर्छु, फेरि 2 हप्तामा हुन्छ, त्यसपछि 1 महिना 1 महिना गर्दै गर्दै त्यसको सेड्युल हुन्छ, सिस्टम हुन्छ है। सो यसको लागि के छ, आफ्नो टाइमिङ त छ, तर थेरापीमा के हुन्छ, जस्तै हप्ताको सुरुवातमा किनभने लामो समस्या छ उहाँको, सो सुरुवात गर्दाखेरि के छ, मिनिमम पनि 3, जस्तै कि 1-3 दिन चाहिँ हुन्छ मिनिमम हप्ताको। तर के छ भन्दाखेरि उसको समस्या लामो भएकोले गर्दाखेरि त्यो सरले डिसाइड गर्नुपर्ने हुन्छ कि हप्तामा कति दिन बोलाउनु पर्ने। हतला बटाको लागि धेरै चाहिँ चाहिँदैन, कमै चाहिन्छ होइन। तर के छ भन्दाखेरि 10 वर्ष पुरानो समस्या भएकोले गर्दाखेरि डेफिनेटली उहाँलाई अलिकति इन्टेन्सिभ चाहिन्छ नै। ओके, सो कस्तो हुन्छ, अन गर्ने बित्तिकै सबै कुरा आउँछ आउँदैन। आज उहाँको कानमा झ्यार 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 मात्रै हुन्छ, बेसिक सेटिङमा राखिरहेको हुन्छ, त्यसपछि एक हप्तापछि बढाउँछ, अलिक क्लियर हुँदै आउँछ। तर के एक महिनामै सबै कुरा क्लियर हुन्छ? नो, 3 महिनासम्म कतिपय केसमा थाहा पनि हुँदैन। तर यही समस्या उहाँको 1 वर्ष पुरानो भएको भए डेफिनेटली इम्प्रुभमेन्ट छिटो छिटो आउँछ। ओके, सो त्यो हिसाबले जानु पर्यो। तर एज अ पेसेन्ट अथवा एज अ गार्जेन तपाईँहरू अभिभावक भएपछि के हुन्छ, आज अन गर्यो सबै कुरा क्लियर हुन्छ? No, it's not like that, त्यति सजिलो हुँदैन। मिहिनेत गर्नुको कारण चाहिँ त्यो हो। सबसे इम्पोर्टेन्ट यो गरिसकेपछि थेरापी चाहिँ एकदम रेगुलर चाहिँ हुनैपर्छ। ओके, अथवा सरले कुन हिसाबले बोलाउनुहुन्छ रेगुलर हुनैपर्छ। कहिलेकाहीँ चाहिँ हामीले सुरुमा राख्दा बेसिक पावरमै किन राख्छौँ, जस्तै इक्जाम्पलको रूपमा 0देखि 100सम्म सुन्ने क्षमता, हामी त एयरपोर्टको पनि एयरप्लेनको छेउमा गए पनि के हुन्छ, आवाज सुन्न सक्छ, तर मैले दिनभरि तपाईँले एयरप्लेनको छेउमा राखिदियो भने के हुन्छ, त्यो चर्को आवाजमा 120 डेसिबलभन्दा माथि हुन्छ, के हुन्छ, सुन्न त सक्छौँ नि, तर अप्ठ्यारो हुन्छ नि। हो, उहाँको क्षमता के छ, एकैचोटि मैले हाई पावरमा राखेपछि गाह्रो के हुन्छ, अप्ठ्यारो के भइदिन्छ, सहन सकिँदैन। के हुन्छ, त्यो बानी पार्दै बिस्तारै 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 इन्क्रिज गर्दै लिएर जाने। के त्यो हिसाबले उहाँलाई के छ भन्दाखेरि एकैचोटि हामी धेरै हजार राख्दैन, जस्ट बेसिक सेटिङमा हुन्छ। एक हप्तापछि त्योभन्दा अलिकति माथि जान्छ, 2 हप्तापछि फेरि माथि जान्छ। अनि त्यो माथि लिएर जाने क्रममा थेरापी हुँदै गएपछि बल्ल थेरापिस्टलाई पनि थाहा हुन्छ कि उसले के गर्दैछ, कहाँ पुगिरहेछ, होइन। सो थेरापी सबसे इम्पोर्टेन्ट, यसलाई चाहिँ एकदम सिम्पल तरिकाले न यसरी जेनरल कुराकानी गर्ने मात्रै थेरापी होइन। थेरापीमा स्टेप्स, स्पेसिफिक स्टेप्सहरू हुन्छ, साउन्डहरू हुन्छ, त्यो साउन्डको ट्रेनिङ हुन्छ। अनि बिस्तारै भाइले के गर्छ, त्यसलाई बिस्तारै बिस्तारै छुट्याउन जान्छ उसले। ओके, त्यो हिसाबले स्लोली के छ हामी इन्क्रिज गर्दै जान्छौँ, ठिक छ। ओके, आजको बेसिक कुरा के हुन्छ, हामीले तपाईँले मेसिन कसरी राख्ने, अन कसरी गर्ने, क्लिनिङ कसरी गर्ने, होइन, चार्जिङ कसरी गर्ने, त्यो कुराहरूमा चाहिँ एकदम फोकस हुन्छ। किनभने पहिलो यसमा धेरै कुराहरू हुन्छ, एकै दिनमा सबै कुरा सम्झाउन सकिँदैन, किनभने कन्फ्युज हुनुहुन्छ, बिर्सिन्छ पनि। स्लोली स्टेप बाई स्टेप जसरी आउँदै हुनुहुन्छ, हप्ता दिनपछि फेरि आउनुहुन्छ, त्यति बेला फेरि हामीले के गर्छौँ, एउटा नयाँ कुरा खोल्छौँ कि यसलाई यसरी गर्नु, त्यसरी, नत्र एकै दिनमा सबै कुरा भन्न सकिँदैन। किनभने मिनिमम पनि तपाईँले एक दिनमा मैले सबै कुरा सम्झाउनु पऱ्यो भने 4 घन्टा लाग्छ। Okay, so step by step, step by step हामी, ठिक छ। ल।
ब्याट्री चाहिँ दुईवटा हुन्छ है, इन्टरचेन्ज गरेर युज गर्न पाइन्छ। आज यो प्रयोग भयो भने भोलि अर्को। यसरी त मार्किङ चाहिँ गर्ने दुईवटा हुन्छ यसमा है। यो चाहिँ चार्जर हो है, चार्ज कसरी गर्ने त्यो पनि सिकाउला होइन यसरी होइन। यसमा हेर्नुहुन्छ यो ब्याट्री हो, यहाँ पनि खाँच हुन्छ, त्यसरी यसको इन्क्लिनेसन हुन्छ 30 डिग्रीको है। सो यसरी होल्ड गरेर यसलाई तपाईँले लाउँदाखेरि अब दुईवटा साइडमा लाउँदाखेरि दुई थरीले घुमाउनु पर्छ क्या। यसमा एरो छ, हेर्नुहुन्छ एउटा एरो है। सो एरोको जुन टर्निङ छ यता राख्दा एकापट्टि हुन्छ, यता राख्दा अर्कोपट्टि हुन्छ। ओके, जस्तै यसमा राख्दाखेरि मैले यसरी गरेर मिलेन, एरो उतापट्टि फर्केको हुनुपर्छ। 30 डिग्रीको इन्क्लिनेसनमा छ, हल्का तेर्सो छ, ट्विस्ट गरेर ओके। यसलाई अन गर्दाखेरि यो बत्ती बल्छ, बत्ती बल्न थाल्यो नि त। यो इन्डिकेसन यो बलिरहेको भनेको त्यो चार्ज भइरहेको छ। सुरुमा 20 to 30% charge मात्रै हुन्छ, बत्ती फुल भइसकेपछि यो लेख्छ।